आइपिएल हेर्नुभन्दा चाहिँ झापाको चुनाव हेर्न चाहिँ मजा आउने भयो भन्छन् होइन। खास गरी के छ भने झापामा अहिले बालेन्द्र शाह बालेनको यति धेरै क्रेज भइसक्यो कि उहाँले चाहिँ निश्चय पनि जित्नुहुन्छ। किनकि यो पुरानोलाई यदि म झापावासीलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूले केपी शर्मा ओलीले जित्यो भने निश्चित झापा क्षेत्र नम्बर 5 ले मात्रै जित्नेछ। यदि बालेन शाहले जित्नुभयो भने समग्र देशले जित्नेछ के। त्यही भएर झापावासीलाई म के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो विवेक मतको चाहिँ एकदमै राम्रो विवेक प्रयोग गर्नुहुन्छ भने तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेको बालेन शाहलाई चाहिँ जिताउनु भयो भने एउटा देशले जित्नेछ, तपाईँले चाहिँ देशलाई जिताएर पठाउनु हुनेछ। यदि तपाईँलाई झापा 5लाई मात्रै जिताउनु छ भने चाहिँ केपीलाई जिताउन सक्नुहुन्छ होइन। यदि देशलाई जिताउनु छ, देशको चाहिँ मुहार फेर्नु छ, नयाँ नयाँ अवधारणाहरू ल्याउनु छ, नयाँ नयाँ कन्सेप्टहरू क्रिएट गर्नु छ भने बालेन शाह बालेनलाई जिताउनु भन्छु म चाहिँ। अहिलेको यो अवस्थामा नयाँहरू बाँडिएर कुनै पनि फाइदा छैन। एकअर्काले अर्कोलाई कमजोर बनाएर आफू माथि जान सक्छु भन्ने सिद्धान्त जसले बोक्छ त्यो चाहिँ आफै कमजोर हुन्छ जस्तो लाग्छ मलाई। किनकि नयाँ नयाँ मिलेर चाहिँ एकरूपता भएर अगाडि बढ्यो भने त्यो नै सबैभन्दा राम्रो उपाय छ। अहिले जो पुरानोलाई विस्थापित गरेर नयाँ अगाडि बढ्नुको कारण चाहिँ यो दुईवटा बालेन शाह बालेन र रवि लामिछानेको मिलनले एउटा निर्धारण गर्छ भने अरू दुई चारजना बाहिर जानुभएको छ, फाट्नु भएको छ, उहाँले चाहिँ अरूलाई कमजोर बनाएर आफू अगाडि बढ्छु भन्ने कुरा त्यो धारणा चाहिँ उहाँले चाहिँ डिलिट गर्नुपर्छ। अहिले चाहिँ उहाँले आफूले गरेको देशप्रति गरेको गल्ती अघिल्लो दिन जो 23 गते एक दुईजनालाई गोली लाग्यो त्यही दिनै उहाँले राजीनामा दिएको भए पछिल्लो त्यो पछि मर्ने व्यक्तिहरू मर्ने पनि थिएनन् कि। उहाँहरूको अब एउटा हुन्छ नि त मेन मुद्दा भनेको त्यहाँ के थियो भने खासै ठुलो मुद्दा पनि थिएन। सोसल मिडिया चाहिँ सञ्चालन गर र अर्को चाहिँ जो माथिल्लो तहका व्यक्तिहरू छन् उनीहरूको सम्पत्ति शुद्धिकरण गर, यति मात्रै मुद्दा भइरहँदा केपी शर्मा ओलीको दम्ब घमण्डको कारणले गर्दा चाहिँ यो आन्दोलन भएको हो। यो आन्दोलन हुनुको चाहिँ केपी शर्मा ओलीको 100% हात छ। किनकि केपी शर्मा ओली एउटा प्रधानमन्त्री भइरहँदा उसले जनताका आवाज सुनेर त्यति बेला राजीनामा दिन दिएको भए त्यत्रो विध्वंस हुने थिएन। मलाई चाहिँ पहिल्यैदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय जब स्थापना भयो, स्थापना कालदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ मलाई एकदम मनपर्ने पार्टी भन्दा पनि पार्टीभित्रको विचारहरू, जस्तै अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले खास मुद्दाहरू बोकेको छ कि। अनि बाहिर सार्वजनिक ठाउँमा अभिव्यक्ति दिँदा पनि त्यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सहज रूपमा एउटा अवसर दिनुपर्छ, उहाँलाई चाहिँ दया भन्दा पनि अवसरको प्रदान गर्नुपर्छ भन्ने खास गरी उहाँहरूको त्यो सिद्धान्तको हिसाबले चाहिँ मलाई चाहिँ म मात्रै नभएर म जस्तो समग्र अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ मलाई राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ मन पर्न थालेको हो।
भाइ नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, Thank you.
हजुरको परिचय दिनु न।
मेरो नाम चन्द्रप्रकाश नेपाल, घर चाहिँ रुकुम पश्चिम 8 फिसकोट नगरपालिका, हाल BICT अर्थात् ब्याचलर इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी सानोठिमी क्याम्पसमा छैटौँ सेमिस्टरमा पढिरहेको छु।
जस्तो कि तपाईँको अहिले यो अवस्था देखिरहेको छु मैले, यो कसरी भयो?
हजुर, मेरो योभन्दा केही समय अघि आफ्नो एक्सिडेन्ट भएर, खास गरी मेरो स्पाइनल इन्जुरी कर्ड हो, मेरुदण्ड पक्षघात भन्छ। हजुर,
आज राजसभा पार्टी कार्यालयमा आउनु भएको छ, के को लागि आउनुभयो नि?
राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय मलाई चाहिँ पहिल्यैदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय जब स्थापना भयो, स्थापना कालदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ मलाई एकदम मनपर्ने पार्टी भन्दा पनि पार्टीभित्रको विचारहरू, जस्तै अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले खास मुद्दाहरू बोकेको छ कि। अनि बाहिर सार्वजनिक ठाउँमा अभिव्यक्ति दिँदा पनि त्यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सहज रूपमा एउटा अवसर दिनुपर्छ, उहाँलाई चाहिँ दया भन्दा पनि अवसरको प्रदान गर्नुपर्छ भन्ने खास गरी उहाँहरूको त्यो सिद्धान्तको हिसाबले चाहिँ मलाई चाहिँ म मात्रै नभएर म जस्तो समग्र अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ मलाई राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ मन पर्न थालेको हो।
जस्तो कि पछिल्लो क्रममा राजसभाले के पनि गरेको छ भने जेनजी आन्दोलनमा घाइते हुनेहरूलाई समानुपातिकमा सहित होइन संसदभित्र छिराउँदैछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर, यसमा किनकि यसमा त एकदम हामीले चाहिँ पोजिटिभ रूपमा हेर्नुपर्छ। किनकि अहिले घाइते भएका व्यक्तिहरू पनि पछि कुनै न कुनै रूपमा चाहिँ उहाँ अपाङ्गता भएका व्यक्तिहरूको क्याटेगोरीमा पर्नुहुन्छ। त्यसले गर्दा चाहिँ एउटा अपाङ्गता त्यो जेनजी आन्दोलनबाट गइसकेपछि उहाँहरूले चाहिँ हामी जस्तै अपाङ्गता भएका व्यक्तिहरूका समस्या पनि बुझ्नुहुन्छ। किनकि उहाँहरूलाई अब एउटा कुनै न कुनै अङ्गमा क्षति पुगेको छ नि त, पुगिसके पश्चात उहाँलाई केही न केही अपाङ्गता भएका व्यक्तिहरूप्रति पनि पोजिटिभ धारणा चाहिँ जान सक्छ।
जस्तो कि आजसम्म कुनै पार्टीले गर्न नसकेको काम राजसपाले गर्दैछ नि त, जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई होइन राहतदेखि लिएर होइन सान्त्वनादेखि लिएर संसद भवनमै छिराउने भनेको त शान्ति होइन तागत हुँदैन नै।
हो, हजुर, एकदम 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 एकदम, हो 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 हो।
के भन्न चाहनुहुन्छ राजसपालाई तपाईँले?
यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सर्वप्रथम, किनकि जेनजी यो यत्रो विध्वंस भएको भनेको अघिल्लो पुस्ताले गरेका गलत क्रियाकलापको विरुद्ध थियो। त्यो विरुद्ध भइसकेपछि अहिले जुन जेनजी आन्दोलनमा सहभागी भएर उहाँ चाहिँ घाइते भइसके पश्चात उहाँलाई चाहिँ एउटा माथिल्लो लेभलमा लानुभएको छ। त्यही अनुसारको चाहिँ नीति निर्माण पनि मा चाहिँ जो सहज पुग्नेछ, किनकि उहाँहरूको जो घाइते भएको छ त्यसलाई नै थाहा छ नि त।
अब राजसपालाई पछिल्लो समयमा वैकल्पिक शक्तिको रूपमा मान्छन् सबैले होइन, जेनजीले पनि मानेका हुन् होइन, जेनजीलाई पनि राजसपाले धेरै सपोर्ट गरेको छ।
हजुर, एकदम हजुर।
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ राजसपालाई?
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा बुढो बुढो लेभलको भन्दा पनि खास गरी यो चाहिँ युवाहरूको नै पार्टी हो भनेर मैले बुझ्दछु, किनकि यहाँ चाहिँ धेरै युवाहरू, धेरै नयाँ कन्सेप्ट र नयाँ नयाँ धारणाहरू भएका व्यक्तिहरू हुनुहुन्छ, जसले गर्दा चाहिँ एउटा संसदमा पुगिसके पश्चात उहाँले चाहिँ अहिले नयाँ युगले मागेको अनुसार चाहिँ नीति नियम बनाएर त्यही अनुसार चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ विश्वास लिएको छु।
अब पछिल्लो क्रममा रवि र बालेनको मिलन भयो होइन, अब रवि र बालेनको मिलनले देशै कायापलट बनाइरहेको छ होइन।
हजुर, एकदम एकदम
अब नेपालको आम सञ्चार माध्यम पनि रवि बालेनको अनुहारभन्दा अन्त खिचेको छैन।
हो।
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ एकदमै सकारात्मक पक्ष हो, हामीले चाहेकै यही हो, किनकि अहिलेको यो अवस्थामा नयाँहरू बाँडिएर कुनै पनि फाइदा छैन। एकअर्काले अर्कोलाई कमजोर बनाएर आफू माथि जान सक्छु भन्ने सिद्धान्त जसले बोक्छ त्यो चाहिँ आफै कमजोर हुन्छ जस्तो लाग्छ मलाई, किनकि नयाँ नयाँ मिलेर चाहिँ एकरूपता भएर अगाडि बढ्यो भने त्यो नै सबैभन्दा राम्रो उपाय छ। अहिले जो पुरानोलाई विस्थापित गरेर नयाँ अगाडि बढ्नुको कारण चाहिँ यो दुईवटा बालेन शाह, बालेन र रवि लामिछानेको मिलनले एउटा निर्धारण गर्छ भने अरू दुई चारजना बाहिर जानुभएको छ, फाट्नु भएको छ, उहाँले चाहिँ अरूलाई कमजोर बनाएर आफू अगाडि बढ्छु भन्ने कुरा त्यो धारणा चाहिँ उहाँले चाहिँ डिलिट गर्नुपर्छ, अहिले चाहिँ हटाउनुपर्छ।
जस्तो कि तपाईँले अरू बाहिर गए भनिरहँदाखेरि अब नेपालमा चर्चित हुनुहुन्छ हर्क साम्पाङ, कुलमान घिसिङ, उहाँहरूले चाहिँ राजसपाको अलिकति नकारात्मक टिका टिप्पणी गर्नुहुन्छ क्या।
हजुर, हो, हजुर हजुर हजुर।
खास उहाँहरू चाहिँ राजसपा मिल्न नखोज्नु कारण चाहिँ के रहेछ?
उहाँको नितान्त के हुन्छ भने हर्क साम्पाङज्यूलाई म के सुझाव दिन चाहन्छु भने उहाँहरूको एउटा के हुन्छ भने तपाईँहरूले एकअर्कामा अन्तर्विरोध गरेर कुनै पनि फाइदा छैन। यहाँ चाहिँ मिल्न नितान्त आवश्यक छ, एकअर्कामा मिलेर मात्रै देश बनाउन सकिन्छ। उहाँहरूको हर्क सरको एउटा नराम्रो पक्ष भनेको के हो भने मभन्दा अरू कोही छैन भनेको अलिकति घमण्ड चाहिँ बढी हो कि जस्तो लाग्छ होइन। देश निर्माणमा रवि लामिछाने, बालेन, कुलमान सबैको उत्तिकै भूमिका हुन्छ गऱ्यो भने। अब जस्तै माथिल्लो पदमा रहेर मात्रै गर्न सकिन्छ, प्रधानमन्त्री भएपछि मात्रै गर्न सकिन्छ भन्ने हुँदैन नि त। अब प्रधानमन्त्री भएको नयाँ व्यक्तिलाई साथ दिएर पनि उहाँले गर्न सक्नुहुन्थ्यो, तर पनि अहिले टिका टिप्पणी गरिरहँदा चाहिँ उहाँले चाहिँ जुन जेनजी आन्दोलन हो, जेनजी आन्दोलनले चाहिँ विपक्षमा जस्तै म बुझ्दछु।
जस्तो कति मान्छेले के भन्छन् भने जेनजी आन्दोलनपछि हर्क साम्पाङ धरानबाट काठमाडौँ प्रधानमन्त्री बन्नलाई आउनुभयो होइन, प्रधानमन्त्री बन्न नपाएपछि धरानै गए रुनुभयो।
हजुर,
अब फेरि 1 2 3 म प्रधानमन्त्री गरेर बनेरै छाड्छु भन्नुभएको छ। भोलि प्रधानमन्त्री बन्न सक्नु भएन फेरि रुनु त होला नि फेरि होइन।
त्यो उहाँको व्यक्तिगत नितान्तको आफ्नो व्यक्तिगत कुरा भयो। उहाँले चाहिँ के को लागि रुनुहुन्छ होइन, के को लागि चाहिँ अब काठमाडौँ आउनुभयो, उहाँले चाहिँ आइसके पश्चात बहुमतले उहाँलाई प्रधानमन्त्री बनाउन अस्वीकार गरियो, त्यो भइसके पश्चात त कुरो सकियो नि त। उहाँले रुनु पर्ने, कराउनु पर्ने, जो अर्को व्यक्तिलाई चाहिँ आरोप लाउनु पर्ने त्यसमा कुनै पनि आवश्यक छैन। किनकि उहाँलाई यदि चाहेको भए त जेनजी आन्दोलन पश्चात भइसकेको त्यत्रो जनमतले चाहिँ हर्क साम्पाङ नै प्रधानमन्त्री हुनुहुन्छ भनेर उहाँलाई नै सर्वसम्मत पारित गर्थ्यो। यदि त्यसपछि नभइसकेपछि उहाँको आक्रोश हो, हुनुभन्दा अगाडिको आक्रोश चाहिँ उहाँको होइन, नभइसकेपछि पछाडि चाहिँ अब यो व्यक्तिलाई चाहिँ यो व्यक्तिले गर्दा चाहिँ म भएन भनेर चाहिँ उहाँको एउटा आक्रोश मात्रै हो।
उहाँले के भन्नुहुन्छ भने रवि र बालेनले एमसिसीको बारेमा बोल्नुपर्छ, यिनीहरू एमसिसीको मतियार हुन्, विदेशी दलाल हुन् भन्छन् हर्क साम्पाङले, त बार बार त्यही आरोप लाउँछन्।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ कसरी खण्डन गर्न चाहनुहुन्छ यसलाई?
उहाँको के अरे खास गरी एमसिसीको मतियारको एमसिसीको को को मतियार हो भन्ने कुरा त त्यो अहिले भन्दा पनि पहिला इतिहासले नै बताउँछ, योभन्दा अगाडिका गतिविधिले नै बताउँछ। एमसिसीको पक्षमा को थियो र एमसिसीको विपक्षमा को थियो भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले एमसिसी पारित गर्नुपर्छ कहिले पनि भनेको छैन है। राष्ट्रिय स्वतन्त्र पार्टी एमसिसीको पक्षमा चाहिँ कहिले छैन। उहाँको चाहिँ एउटा आन्तरिक रूपमा एउटा उहाँले जो आफ्नो भित्र लागेको आक्रोश मात्रै हो। उहाँलाई चाहिँ त्यो
तपाईँलाई के लागेको छ हर्क साम्पाङले यो चुनाव पछाडि कति मत ल्याउन्, कति सिट जित्लान् तपाईँको अनुमानमा?
उहाँले अनुमानमा बहुमत ल्याउनु चाहिँ उहाँले सक्नुहुन्न। यो त तपाईँले कति सिट यति सिट भनेर चाहिँ अब भन्न सकिँदैन, किनकि उहाँलाई चाहिँ पूर्वमा कति छ अलिक त्यो पूर्वमा मात्रै आउँछ उहाँको चाहिँ, खासै पश्चिममा लगायत चाहिँ अरू अल ओभर नेपालमा चाहिँ उहाँको खासै सिट आउने सम्भावना देखिँदैन।
कति सिट ल्याउनुहुन्छ होला?
किनकि उहाँले यदि नयाँ दललाई चाहिँ यसरी गाली गलौज नगरेर अगाडि बढिदिएको भए हर्क साम्पाङको चाहिँ केही सम्भावना थियो भन्दा नि बहुमत ल्याउनु चाहिँ सम्भावना कुनै पनि हालतमा थिएन, तर केही सिट चाहिँ बढ्ने सम्भावना थियो। तर अहिले पछिल्लो समय जो आफू अरू व्यक्तिलाई कमजोर बनाएर आफू चाहिँ माथि चढ्न सकिन्छ भन्ने उहाँको जो धारणा छ, यो धारणाबाट वञ्चित नभएसम्म चाहिँ उहाँ चाहिँ अहिले कुनै पनि हालतमा धेरै सिट ल्याएर चाहिँ बहुमत आउँदैन। बढी आयो भने 5-4 पनि आउँदैन, सामानुपातिक सहित 4 सिट आउँछ।
जस्तो अहिले तपाईँ कति उमेरको हुनुभयो?
अहिले म 22-23 वर्षको भएँ।
23 वर्षमै तपाईँलाई नेपाली राजनीति मन पर्नु कारण, नेपाली राजनीति बारेमा यति धेरै खण्डन गर्न सक्ने क्षमता कहाँबाट आयो, कसरी आयो?
अब किनभने म चाहिँ पहिलादेखि नै यो पत्रकारिता क्षेत्रमा पनि थोरै काम गरेको थिएँ, त्यहाँबाट पनि समाचारहरू सुन्ने र देश जति देशको बारेमा चिन्तन गर्यो त्यति नै राजनीति बारेमा चाहिँ देशको बारेमा समाजको बारेमा चिन्तन गर्नु नै समाजको बारेमा चिन्तन गरिसके पछाडि राष्ट्रको बारेमा पनि चिन्तन गर्ने, त्यहीबाट नै राजनीतिक गतिविधिहरू चाहिँ थाहा पाइँदो रहेछ। त्यसले गर्दा चाहिँ बाहिर सोसल मिडियाबाट लगायत चाहिँ आफ्नो व्यक्तिगत चासो पनि छ यसमा चाहिँ राजनीतिक हिसाबले राजनीतिक रूपमा अहिले।
अहिले नेपाली जनता धेरैको ध्यान चाहिँ झापामा तानिएको छ क्या, होइन?
हजुर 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 हो हो
सायद तपाईँको पनि ध्यान झापामै तानेको होला, आम नेपाली सञ्चार माध्यम पनि झापामै तानिएको छ।
एकदम एकदम एकदम
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ झापा 5 मा कसको जित होला?
अब यसमा के छ भने हाम्रो साथीहरू पनि कहिलेकाहीँ भेला हुन्छ कि रोमान्टिक के छ भने साथीहरूले भन्छन् कि अहिलेको आइपिएल हेर्नुभन्दा चाहिँ झापाको चुनाव हेर्न चाहिँ मजा आउने भयो भन्छन् होइन। खास गरी के छ भने झापामा अहिले बालेन्द्र शाह बालेनको यति धेरै क्रेज भइसक्यो कि उहाँले चाहिँ निश्चय पनि जित्नुहुन्छ। किनकि यो पुरानोलाई यदि म झापावासीलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूले केपी शर्मा ओलीले जित्यो भने निश्चित झापा क्षेत्र नम्बर 5 ले मात्रै जित्नेछ। यदि बालेन शाहले जित्नुभयो भने समग्र देशले जित्नेछ के। त्यही भएर झापावासीलाई म के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो विवेक मतको चाहिँ एकदमै राम्रो विवेक प्रयोग गर्नुहुन्छ भने तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेको बालेन शाहलाई चाहिँ जिताउनु भयो भने एउटा देशले जित्नेछ, तपाईँले चाहिँ देशलाई जिताएर पठाउनु हुनेछ। यदि तपाईँलाई झापा 5लाई मात्रै जिताउनु छ भने चाहिँ केपीलाई जिताउन सक्नुहुन्छ होइन। यदि देशलाई जिताउनु छ, देशको चाहिँ मुहार फेर्नु छ, नयाँ नयाँ अवधारणाहरू ल्याउनु छ, नयाँ नयाँ कन्सेप्टहरू क्रिएट गर्नु छ भने बालेन शाह बालेनलाई जिताउनु भन्छु म चाहिँ।
जस्तो कि केपी ओलीले पूर्व प्रधानमन्त्रीले के पनि संज्ञा दिन्छन् भने बालेन शाहलाई यी चाहिँ ट्यापी हुन्, यी लुसिफर हुन् भन्छन् क्या।
हजुर हजुर हजुर। ट्यापे हुन् लुसिफर हुन् भन्ने कुरा के हुन्छ नि, बालेन शाह जब काठमाडौँ महानगरपालिकाको मेयर भइसके पश्चात त्यहाँ चाहिँ उदाहरणहरू प्रष्ट देख्न सकिन्छ। म चाहिँ दिनमा काठमाडौँमा धेरै पटक यताउति घुमिराख्ने मान्छे, यहाँ चाहिँ जब बालेन शाह प्रधान के जब मेयरबाट चाहिँ राजीनामा दिए पश्चात चाहिँ त्यहाँका फोहोरहरू, त्यहाँ बाटोको चाहिँ हरेक कुराहरू चाहिँ गतिविधिहरू चाहिँ त्यहाँ एकदमै लचक देखिएको छ। जति बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदा सुधार उन्मुख थियो, त्यति नै चाहिँ अहिले चाहिँ पछिल्लो समय खस्किएको छ। त्यहीबाट हामीले बालेन शाह कस्तो व्यक्ति हो भन्ने कुरा होइन, कसैले लुसिफर भन्ला, कसैले के भन्ला, कि यो विपक्षीहरूको एउटा के भइसक्यो भने यो पुरानो दलहरूको।
मैले यो कसैको भन्दा पनि पूर्व प्रधानमन्त्री केपी ओली शर्माज्यूको अभिव्यक्तिलाई तपाईँ सामु राख्दैछु क्या मैले।
हजुर, उहाँको अभिव्यक्ति त के हुन्छ भने जस्तै उहाँ चाहिँ अभिव्यक्तिको एउटा अरू व्यक्तिलाई अभिव्यक्ति दिनको चाहिँ उहाँ समय चाहिँ कोही पनि सक्दैन, उहाँसँग चाहिँ कोही पनि सक्दैन। अनि उहाँले चाहिँ जति बेला जे पनि बोलिदिनुहुन्छ। जस्तै उहाँको सहकर्मी महेश बस्नेत र उहाँको अभिव्यक्ति चाहिँ यस्तो लाग्छ, यदि उहाँले स्वीकार्न सकेको भए, नेपाली जनताका आवाजहरू स्वीकार्न सकेको भए जो 23 र 24 गते यत्रो विध्वंस भएर 76जना मान्छेहरूको डेथ हुने थिएन नि त होइन। आफ्नै आँखा म पनि त्यहाँ आन्दोलनमा सामेल थिएँ, आफै पनि हो।
जस्तो तपाईँ आफै पनि जेनजी होइन, केपी ओलीले के भन्नुहुन्छ भने 76जना मैले मारेको होइन, मेरो आदेशले मारेको होइन भनेर भन्नुहुन्छ कि उहाँले त्यो जिम्मा लिन तयारै हुनुहुन्न क्या।
हजुर हजुर।
के हुन्छ भने उहाँले आफूले गरेको देशप्रति गरेको गल्ती अघिल्लो दिन जो 23 गते एक दुईजनालाई गोली लाग्यो त्यही दिनै उहाँले राजीनामा दिएको भए पछिल्लो त्यो पछि मर्ने व्यक्तिहरू मर्ने पनि थिएनन् कि। उहाँहरूको अब एउटा हुन्थ्यो नि त मेन मुद्दा भनेको त्यहाँ के थियो भने खासै ठुलो मुद्दा पनि थिएन। सोसल मिडिया चाहिँ सञ्चालन गर र अर्को चाहिँ जो माथिल्लो तहका व्यक्तिहरू छन् उनीहरूको सम्पत्ति शुद्धिकरण गर, यति मात्रै मुद्दा भइरहँदा केपी शर्मा ओलीको दम्ब घमण्डको कारणले गर्दा चाहिँ यो आन्दोलन भएको हो। यो आन्दोलन हुनुको चाहिँ केपी शर्मा ओलीको 100% हात छ, किनकि केपी शर्मा ओली एउटा प्रधानमन्त्री भइरहँदा उसले जनताका आवाज सुनेर त्यति बेला राजीनामा दिएको भए त्यत्रो विध्वंस हुने थिएन। विध्वंस नभइसके पश्चात यत्रो सार्वजनिक सम्पत्तिहरू पनि नष्ट हुने थिएन नि त।
जस्तो कि तपाईँहरूले केपी ओलीलाई हत्याराको ट्याग लगाइरहँदाखेरि होइन, हत्याराको उपनाम दिइरहँदाखेरि, नाम दिइरहँदाखेरि आज नेपालमा कानुन छ होला नि त, कानुनले चाहिँ किन कार्यान्वयन गरेन?
हजुर हजुर
हत्यारा भनेर तपाईँहरूले सङ्केत गरिरहँदाखेरि उसलाई समातेर किन छानबिन गर्न सकेन क्या?
हजुर। यो चाहिँ हामी के माग गर्न चाहन्छौँ भने छानबिन चाहिँ गर्नुपर्छ। अस्ति जुन उसको के अरे आयोगले पनि बोलायो, उसको लागि चाहिँ एउटा बयानको लागि बोलायो, आयोगले पनि एउटा निष्कर्ष निकाल्ला। यो नयाँ बनेको सरकारले, अन्तरिम सरकारले पनि कुनै न कुनै समिति गठन गर्ला, यो समितिले नै निचोड निकाल्ला। म व्यक्तिगत नितान्त रूपमा के भन्छु भने केपी शर्मा ओलीले हत्या चाहिँ प्रत्यक्ष रूपमा उसले हत्या नगरे पनि उसको चाहिँ हत्या गर्नमा चाहिँ उसको ठुलो हात छ। त्यही भएर चाहिँ उसलाई चाहिँ केही न केही रूपमा चाहिँ कानुनी रूपमा चाहिँ कानुन दायरामा चाहिँ ल्याउनै पर्छ, कानुन दायरामा चाहिँ ल्याउनुपर्छ।
तपाईँको केही छ सल्लाह सुझाव पूर्व प्रधानमन्त्री केपी ओलीलाई?
केपी ओलीलाई अबदेखि चाहिँ तपाईँ घरमा गएर चाहिँ आराम गर्नुहोस्, देश एउटा युवाहरूको हातमा सुम्पिदिनुहोस्। तपाईँसँग चाहिँ नयाँ कन्सेप्ट पनि छैन, नयाँ अवधारणा पनि छैन, तपाईँ पुरानै युगमा चाहिँ हुनुहुन्छ अझ पनि। तपाईँलाई सोसल मिडिया बन्द गर्नु भनेको कहाँसम्मको एउटा नेपाललाई कहाँसम्म लानु हो? सोसल मिडिया भनेको अहिले मेरी घर मेरी आमासँग, म काठमाडौँ छु, मेरी आमा गाउँमा हुनुहुन्छ, मेरी आमा कति बेला भिडियो कल आउँछ भनेर वेटिङ गर्ने आमालाई तपाईँले त्यहाँनिर सोसल मिडिया बन्द गर्न चाहनुहुन्छ, गरिदिनुहुन्छ भने तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? त्यही भएर तपाईँको चाहिँ कुनै पनि धारणा तपाईँ अवधारणा तपाईँको छैन, तपाईँको नयाँ नयाँ कन्सेप्ट छैन, नयाँ टेक्नोलोजी तपाईँसँग छैन। त्यही भएर चाहिँ तपाईँ चाहिँ आफ्नो चाहिँ राजनीतिबाट सन्यास लिएर आफू चाहिँ आराम गर्नुहोस् भन्न चाहन्छु, सुझाव चाहिँ उहाँलाई।
एउटा के पनि आरोप लाउनु भयो भने अहिले म ठ्याक्कै दिमागमा आयो, नेपाली जनताहरू चाहिँ विदेश जान्छन् नि, रहरले गएका हुन्, घुम्न गएका हुन्, काम गर्न गएका हुन् भन्नुभयो क्या।
हजुर हो हजुर। यो मैले भन्दा पनि के अरे नितान्त व्यक्तिगत रूपमा स्वयं व्यक्ति विदेश जाने मान्छेलाई नै भोगाइ थाहा हुन्छ। त्यहाँ घरमा एउटा भर्खरै आमा एउटा जम्मा बच्चा जन्मेको 3 दिन भएको हुन्छ, ऊ आँसु पुछ्दै विदेशिएको हुन्छ क्या। तर त्यहाँनिर चाहिँ उहाँले चाहिँ कुन वेले भन्नुभयो, तर उहाँले चाहिँ एकदम बच्चा बच्चीले दिने जवाफ हो त्यो चाहिँ होइन। बच्चा अहिले चाहिँ कन्डिसनमा मान्छे विदेशी के अरे एउटा एयरपोर्टको उदाहरण दिउँ न, एयरपोर्टबाट निस्किँदा मान्छे कति खुसी हुन्छ अनि एयरपोर्टबाट भित्रिँदा कति दुखी हुन्छ भने चाहिँ त्यहाँबाट जनताको आँसुले नै बताउँछ नि त उनीहरू रहरले हो या बाध्यताले भन्ने कुरा। उहाँको चाहिँ एउटा यो परिपक्व मान्छेको अपरिपक्व जवाफ भन्छु म चाहिँ, अपरिपक्व अब के अरे एउटा अभिव्यक्ति, त्यस्तो चाहिँ अभिव्यक्ति दिनु हुँदैन।
अब जस्तो कि पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म रासपा क्रेज छ होइन, तपाईँले पनि देख्नु भएको छ त्यो चाहिँ।
हजुर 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 एकदम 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 छ।
अब ठ्याक्कै भनिदिनु नि रासपाले कति सिट ल्याउला?
राष्ट्रिय स्वतन्त्र पार्टी अहिले तपाईँ मैले फेरि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टीले 1 नम्बर पहिलो पार्टी बन्छ। यति सिट ल्याउँछ भनेर चाहिँ अहिले तोकेर भन्न सकिँदैन, किनकि यो जनताले गर्ने, तर चाहिँ बहुमत आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसके पश्चात युवाहरूलाई समेटेर युवाहरूको कन्सेप्ट अनुसार युवाहरूले जो चाहेका छन् त्यो अनुसार चाहिँ नीति बनेर चाहिँ देश चाहिँ एउटा विकासतर्फ अगाडि बढ्छ।
जस्तो कि रासपा सबैभन्दा ठुलो पार्टी बन्छ त्यो तपाईँले होइन विश्वास गर्नुभएको छ, विश्वस्त हुनुहुन्छ त्यो कुरामा।
यसमा चाहिँ विश्वस्त छु एकदम। हजुर
अहिले मान्छेको ध्यान चाहिँ केमा छ भने भक्तपुरमा पनि छ क्या, महेश बस्नेत र राजीव खत्री भिड्दै छन् नि त, यसमा कसको जित होला तपाईँले कसरी अनुमान गर्नुभएको छ?
हजुर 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 हजुर। यो जब भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलनको यत्रो विद्रोह भयो, विध्वंस भयो, विध्वंस भइसके पश्चात यसको सम्पूर्ण मैले अघि पनि भन्न सकेँ, सम्पूर्ण दोष चाहिँ केपी शर्मा ओलीको हो। केपी शर्मा ओली पतन हुनु भनेको राष्ट्र एमाले नै पतन हुनु हो। अनि त्यो भएको हुनाले अहिले जेनजी आन्दोलन पश्चात चाहिँ भक्तपुरमा जो राजीव
राजीव खत्री र महेश बस्नेत।
खत्री हुनुहुन्छ, उहाँको चाहिँ जित हुन्छ यो पटक चाहिँ। म के भन्छु भने भक्तपुरवासीलाई के भन्छु भने फेरि पनि मैले अघिकै कुरा दोहोऱ्याएँ, यदि तपाईँहरूले नयाँ विकास चाहनुहुन्छ, देशलाई नयाँ वेबाट अगाडि बढाउन चाहनुहुन्छ, देशलाई चाहिँ पुरानो बाटो भन्दा नि अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सपोर्ट गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एउटा नीति निर्माण गर्ने ठाउँमा पुर्याउनुहोस्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पछि अब एक यो भनेको नयाँ पार्टी हो नि त, उसले चाहिँ सरकारमा गइसके पश्चात गएको छैन अहिलेसम्म सरकारमा भन्नुहोस्, आफ्नो सरकार बनाएको छैन। यदि आफ्नो सरकारले बनाइसकेपछि तपाईँहरूले पछि चाहिँ पुनर्विचार गर्न सक्नुहुन्छ। उसले भनौँ जनताको आवाज नसमेटियो भने अहिलेको लागि एकपटकको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ तपाईँले बहुमतका साथ अवसर दिनुहोस् भन्न चाहन्छु भक्तपुरवासीलाई चाहिँ।
जस्तो कि तपाईँ आफैले व्यक्तिगत रूपमा महेश बस्नेतलाई कसरी हेर्नु भएको छ, उहाँको पछिल्लो क्रमको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ, कसरी सुन्नु भएको छ, कसरी मनन गर्नु भएको छ?
महेश बस्नेतको चाहिँ के छ भने महेश बस्नेत चाहिँ एउटा पुरानो मान्छे हो। उसले चाहिँ के छ भने एउटा एडिटरले फोटोसपबाट एडिट गरेर उसले कुनै न कुनै बालेन शाहले यो अभिव्यक्ति दियो है भनेर राखिदियो भने उसले सेयर गरिहाल्छ। उसलाई थाहा हुँदैन कि यो फोटोसप एउटा फोटोसपबाट गरेको हो कि नयाँ नयाँ टेक्नोलोजी अहिले एआई टुलहरू छ नि त, एआई टुलबाट प्रष्ट थाहा भएको हुन्छ। अनि तर पनि उसलाई थाहा भएको हुन्छ या हुँदैन, हुन त पुरानो मान्छे उसलाई टेक्नोलोजी सम्बन्धी थाहा छैन, तर पनि उसले विभिन्न यस्ता गलत अभिव्यक्तिहरू यस्तरी दिएको हुन्छ कि जो एउटा पनि सत्य हुँदैन कि, तर यो सत्य गलत अभिव्यक्ति दिएर उसको चाहिँ माथि चढ्न सकिन्छ भन्ने ऊ भक्तपुरमा सिद्धान्त छ। त्योबाट चाहिँ ऊ चाहिँ अब पछि हट्दा हुन्छ।
तपाईँले भन्नुपर्ने केही छ महेश बस्नेतलाई?
अरू केही छैन, महेश बस्नेतलाई चाहिँ आफू सुध्रिनुहोस् होइन, तपाईँ पनि सुध्रिनुहोस्, किनकि तपाईँलाई योभन्दा अघिल्लो समय भक्तपुरवासीले जिताएर पठाइसकेको हो, तपाईँले एउटा प्रतिनिधित्व गरिसक्नु भएको हो, तर पनि तपाईँले विकास गर्न सक्नुभएको छैन। त्यही भए हुनाले तपाईँले चाहिँ फेरि त्यही मुख लिएर चाहिँ त्यही जनतासँग चाहिँ भोट माग्न नजानुहोस्। तपाईँलाई स्वइच्छाले कसैले चाहिँ दाइ भाइ दिदी बहिनी कोहीले भोट दिन्छ भने त्यो आफ्नो पक्षमा तपाईँ चाहिँ म जित्छु भनेर चाहिँ भोट माग्न नजानुहोस्। यो हिसाबले
तपाईँ राजसभाको कार्यकर्ता हो,
राष्ट्रिय स्वतन्त्र पार्टीको म अहिलेसम्म सदस्यता होइन, एउटा समर्थक मात्रै हो। मैले अघि पनि भनिसकेँ, राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ भिजन, नयाँ कन्सेप्ट, जो म जस्तै अपाङ्गता भएका व्यक्तिहरू लगायत चाहिँ दलित समुदायका व्यक्तिहरू लगायत चाहिँ सबैलाई समग्र रूपले चाहिँ समेटेर गएको छ।
समर्थक मात्रै। आज तपाईँले राजसभाको बयान गरिरहँदाखेरि, व्याख्या गरिरहँदाखेरि, गुणगान गाइरहँदाखेरि तपाईँलाई राजसभाको सदस्यता बन्छु, राजसभामा सदस्य लिएर अगाडि बढ्छु भन्ने लागेन तपाईँलाई?
हजुर हजुर, अहिले यो कन्सेप्टमा छैन। म राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा आज आइराखेको छु। यहाँ चाहिँ खास गरी मलाई राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय चाहिँ आउन मन थियो एकपटक चाहिँ, यहाँको चाहिँ संरचना लगायत चाहिँ सबै पहिलोचोटि आइरहेको छु म चाहिँ यहाँ यो कार्यालयमा चाहिँ।
पहिलोचोटि आउँदै हुनुहुन्छ?
यहाँ म आउन मन चाहिँ थियो, आज चाहिँ यहाँ आउन अवसर पनि जुट्यो। तर अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा चाहिँ यसको सदस्यता लिएर राजनीतिक रूपमा अगाडि बढ्छु भन्ने चाहिँ कन्सेप्ट छैन, छैन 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 छैन।
छैन, अहिलेसम्म सोच्नु भएको छैन। जस्तो कि राजसभाको वरिष्ठ नेता बालेन शाह देश दौडामा हुनुहुन्छ, भ्रमणमा हुनुहुन्छ होइन, चुनाव प्रचारमा हुनुहुन्छ, सुदूरपश्चिम हुनुहुन्छ, अहिले डडेलधुरातिर हुनुहुन्छ, बझाङतिर हुनुहुन्छ होइन।
हजुर एकदम हो हो, सुदूरपश्चिम, हजुर हजुर हजुर।
उहाँ चाहिँ कालापानीतिर पुग्दैन, एउटा नेपालको झन्डा फर्फराइदिए हुन्थ्यो, एउटा सन्देश हुन्थ्यो भन्ने आम नेपालीको चासो छ क्या यो। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ
त्यो एकदमै सकारात्मक पक्ष हो, किनकि कालापानी लिपुलेक भनेको हाम्रो हो होइन, त्यो चाहिँ नेपालको भूमि हो। आफ्नो भूमिमा गएर उहाँले एउटा फरक देशले हस्तक्षेप गरिसके पश्चात उसलाई चाहिँ फरक सन्देश दिनु भनेको यो चाहिँ सकारात्मक पक्षको रूपमा नै लिन्छु म चाहिँ।
तपाईँले?
हजुर,
अब अन्त्यमा रवि र बालेनलाई के सन्देश छ, तपाईँले केही भन्नुपर्ने, उहाँहरूलाई उहाँहरूको चित्त नबुझेको कुराहरू केही छ भने भनिदिन सक्नुहुन्छ।
उहाँलाई चाहिँ के भन्छु भने धेरै माथि भइहाल्यो भने पनि नमात्तिनुहोस् होइन, तपाईँहरूलाई कसैले साथ दिँदैन भने पनि नआत्तिनुहोस्, किनकि एउटा सबैलाई चाहिँ ब्यालेन्स तरिकाले लानुहोस् होइन। कुनै पनि व्यक्ति तपाईँको अब के अरे कोही आउँछ मान्छे गाडी हिँड्दै गर्दाखेरि मान्छे चढ्छ झर्छ, त्यो भनेको एउटा नियमित प्रक्रिया हो। त्यसलाई तपाईँले चाहिँ पोजिटिभ वेबाट लगेर चाहिँ अगाडि बढिदिनुहोस्, किनकि एउटा तपाईँले खास गरी राजनीतिक भनेको काठमाडौँ केन्द्रित भन्दा पनि गाउँ केन्द्रित भइदिनुहोस्, किनकि तपाईँहरूले गाउँका संरचनाहरू देख्नुभएको छैन। गाउँमा अझ पनि मेरै गाउँमा पनि अझ बाटो पुगेको छैन, बिजुली पुगेको छैन। सोलरको माध्यमबाट अलि धनीमानी परिवारले सोलरको माध्यमबाट उनीहरूले चाहिँ सोलर बालिरहेका छन्। अलिक गरिब परिवारले बिजुली गएको छैन, बाटो पनि गएको छैन, एउटा सबै कुराबाट वञ्चित भइरहेका छन्। यति भइरहँदा चाहिँ तपाईँले गाउँ केन्द्रित राजनीति गर्नुहोला, गाउँ केन्द्रित एजेन्डा बनाउनु होला होइन, अनि सहर केन्द्रित भन्दा पनि गाउँ केन्द्रित भएर चाहिँ लाग्नु होला भन्न चाहन्छु सुझाव चाहिँ।
जस्तो अहिले तपाईँले बिजुली कुरा गरिरहँदाखेरि काठमाडौँले बिजुली धेरै भएर बेच्छ, विदेशलाई बेच्छ होइन, तर मेरो हुम्लामा, मेरो जुम्लामा, मेरो बझाङमा, मेरो डडेलधुरामा अहिलेसम्म बिजुली पुगेको छैन, सडक पुगेको छैन भन्नुहुन्छ क्या।
हजुर एकदम एकदम हो, हो पुगेको छ। हजुर हो, एकदम एकदम एकदम।
तपाईँ पनि त्यही हो है?
किनकि हस् हस्, thank you, हस्।
हस्, यो व्यस्त समय लागि धन्यवाद हजुरलाई।